भन्दा पहिला क्लासिफिकेसनको बारेमा कुरा छ। ल, क्लासिफिकेसनको कुरा गरौँ। क्लासिफाई गर्नु पर्यो नि, होइन? एनिमल भनेपछि अर्थवर्म हो, किङडम एनिमलिया है। अनि एनिमल लाइक भएको हुनाले किङडम एनिमलियामा राखियो। हामी पनि एनिमल नै हौ, त्यही भएर हाम्रो पनि किङडम एनिमलिया नै हुन्छ। त्यसपछि फाइलमको कुरा गरेको छ, एनेलिडा। कस्तो टाइपको एनिमललाई फाइलम एनेलिडामा राख्ने त भन्दा बडी is segmented है। सेगमेन्टेड, सेगमेन्टेसन पनि कस्तो त भन्दा not only from outside, also from inside भनेर भन्छ। यसलाई हामी मेटामेरिकल्ली सेगमेन्टेड भनेर भन्छौँ है। मेटामेरिकल्ली, ध्यान दिऊ है, मैले के भने? मेटामेरिकल्ली सेगमेन्टेड। त्यस्तो एनिमलहरूलाई चाहिँ फाइलम केमा राखिन्छ? एनेलिडामा राखिन्छ। अब कुरा आउँछ, सर, मेटामेरिकल्ली सेगमेन्टेड भनेको के हो भनेर तिमीहरूले सोध्ला हौ। मेटामेरिकल्ली सेगमेन्टेड भनेको बाहिरबाट हेर्दाखेरि त पुरा रिङ रिङ जस्तो देखिन्छ नि पुरा, होइन? औँठी औँठी जस्तो रिङ मिलेर अर्थवर्म। त्यो जुन सेगमेन्टेसन भनेर भन्छ जसलाई हामी, त्यो बाहिरबाट मात्र नभएर यदि अर्थवर्मलाई काटेर हेर्ने हो भने क्लास 11मा आउँदाखेरि तिमीहरूले प्र्याक्टिकलमा जुलोजीको अर्थवर्मको डाइसेक्सन गर्नुपर्ने हुन्छ, काटेर हेर्नुपर्ने हुन्छ अर्थवर्मलाई है। त्यतिखेर के तिमीहरूले फेला पार्छौ? यो बाहिरबाट मात्र होइन रहेछ, भित्रबाट पनि सेगमेन्टेड रहेछ भनेर फेला पार्छौ है। त्यही भएर बाहिरबाट र भित्रबाट सेगमेन्टेड हुनेलाई हामी ट्रु सेगमेन्टेसन पनि भन्छौँ, अनि त्यसपछि मेटामेरिकल्ली सेगमेन्टेड भनेर भन्छौँ। अनि त्यस्तो टाइपको एनिमललाई चाहिँ फाइलम एनेलिडामा राखिन्छ है। ओके, अब क्लासको कुरा गरौँ। क्लास ओलिगोचिटा भनेर भनेको छ। ओलिगोचिटा नै किन त सर भन्ने कुरा होला। ओलिगोचिटा यो जुन एनिमलिया जुन छ नि, होइन, यो फाइलम एनिलिडा छ। फाइलम एनिलिडाको पाँचवटा जति क्लास छ, पाँचवटा जति क्लास छ। त्यसमध्येको एउटा क्लास हो ओलिगोचिटा है। अब सबै क्लासको बारेमा म यहाँ कुरा गर्दिनँ, तिमीहरूलाई गाह्रो हुन्छ, होइन? त्यही भएर नचाहिने आइडिया चाहिँ दिनु भएन। जस्ट ओलिगोचिटा चाहिँ हल्का फुल्का आइडिया दिउँ, किनकि यहाँ अर्थवर्मकै केसमा आइसकेको छ। ओलिगोचिटा क्लासमा कस्तो टाइपको एनिमललाई राखिन्छ त भन्दाखेरि सेगमेन्टेड बडी त हुन्छ नै ओभियसली, तर प्रेजेन्स अफ क्लाइटेलम, क्लाइटेलम पाउँछ भने त्यस्तोलाई चाहिँ हामी केमा राख्छौँ त भन्दाखेरि ओलिगोचिटामा राख्छौँ। अनि लोकोमोटरी अर्गन is सिटा, दुइटाको presence of clitellum and locomotory organ is seta, यो दुइटै भनेको मिनिङ तिमीले बुझेको छैनौ होला सायद। म पिक्चरबाट बुझाउँछु है क्लाइटेलम भनेको के हो भनेर। रोक है, म पिक्चरतिर लिएर आउँछु। यहाँ हेर त, यो पिक्चरमा तिमीले देखिरहेको छौ, हामीले जाडो हुँदाखेरि घाँटीमा मफलर लगाउँछौँ नि, होइन? मफलर बाँध्छौँ नि, त्यस्तै गरेर यसको मस्कुलर ब्यान्ड हुन्छ क्या एकदमै ठुलो है, टक्क यहाँ ओलिगोचिटा है। अब जिनस के भयो? फेरिटिमा भयो। स्पेसिस के भयो? पोस्थुमा भयो। तर पोस्थुमा मात्र लेखिँदैन, जिनसको पीलाई पनि ल्याएर राखेको छु मैले, पी डट पोस्थुमा भनेर भनेको छु, होइन? अब पोस्थुमा मात्र लेख्दा पनि it's okay है, रङ नै चाहिँ हुँदैन। तर बेटर कसरी लेख्नुपर्छ त भन्दा जिनसको एउटा लेटर पी डट ल्याएर अनि पछाडि टक्क स्पेसिस पोस्थुमा भनेर लेख्दाखेरि चाहिँ अलिकति स्ट्यान्डर्ड हुन्छ है। त्यही भएर यो चाहिँ क्लासिफिकेसन भयो है। अब यसको हेबिट एन्ड हेबिट्याटको बारेमा कुरा गरौँ। हेबिट र हेबिट्याटमा फरक के छ त? हिजो पनि हामीले कुरा गऱ्यौँ। हेबिट भनेको यसको बानी, फ्री लिभिङ हो कि प्यारासाइटिक हो भन्ने कुरालाई हामी हेबिट भनेर कुरा गर्छौँ, होइन? यसले के के खानेकुरा खान्छ, होइन, त्यो चाहिँ हेबिटमा आयो। अनि हेबिट्याट भनेको चाहिँ कहाँ बस्छ, यो बस्ने यसको वासस्थान, होइन? सोइल त सोइल नै हो, तर कहाँसम्म जान्छ यो सोइलको कति डिप छ यताउता भन्ने कुराहरू सबै केमा आउँछ त भन्दा हेबिट्याटमा आउँछ है त। ल, सुरु गरौँ। फेरेटिमा पोस्थुमा, जसलाई हामी मोडिफाइड तालले मेटाफायर पोस्थुमा पनि भन्छौँ, होइन? यो चाहिँ कमनली यसलाई हामी के भनेर चिन्छौँ त? अर्थवर्म भन्छौँ। नेपालीमा हामी यसलाई के भन्छौँ? गडेउला भनेर भन्छौँ, होइन त? नेपालीमा अर्थवर्म। यो वर्ल्ड वाइड छ है डिस्ट्रिब्युसनमा, मतलब संसारैभरि पाउँछ। जहाँ जहाँ माटो पाउँछ नि, त्यो माटो पाएको ठाउँमा पाउँछ। अब रकी प्लेसेसहरूमा त पाउने भएन, हेर, माउन्टेनहरूमा पाउने भएन, किनकि त्यो हिउँमा त कसरी बस्छ र यिनीहरू? बस्ने भनेको सोइलमा हो। हिउँमा बस्न मिल्दैन, अनि ठुल्ठुलो चट्टानहरूमा बस्न मिल्दैन, होइन? रकी प्लेसेसहरूमा बस्न मिल्दैन। रकी प्लेस भनेको चट्टानहरू, त्यहाँ बस्न मिल्दैन। भनेपछि यो बस्नको लागि के चाहिन्छ त? माटो चाहिन्छ। अनि जहाँ पनि माटो पाउँछ, त्यहाँ चाहिँ अर्थवर्म पाइन्छ नै है त। यसको यो डिस्ट्रिब्युसनको कुरा भयो। अब कहाँ बस्दो रहेछ त यो भन्दा, it lives in damp soil and burrows in fields, gardens, etcetera, rich in humus. जुन सोइलमा अर्ग्यानिक न्युट्रिएन्ट्सहरू धेरै छन् नि, स्पेसली अर्ग्यानिक न्युट्रिएन्ट कहाँ धेरै हुन्छ भन्दा रुखको तल क्या। रुखको तल कसरी अर्ग्यानिक न्युट्रिएन्ट धेरै भयो भनेर सोध्ला तिमीहरूले। झरिराखेको हुन्छ नि, रुखको पात झरेको हुन्छ, त्यहाँ रुखको पातहरू कुहिएको हुन्छ, त्यसले गर्दाखेरि मल अटोमेटिकली मल बनिराखेको हुन्छ क्या त्यहाँ। जहाँ त्यस्तो फर्टिलाइजरहरू धेरै छ नि, अटोमेटिकली जुन अर्ग्यानिक मलहरू बनिराखेको हुन्छ, त्यस्तो ठाउँमा चाहिँ यो धेरै पाउँछ, किनकि यिनीहरूले खाने भनेकै अर्ग्यानिक कम्पोनेन्टहरूलाई खाने हो यसले, अर्थवर्मले। भनेपछि अलिकति ओसिलो ठाउँ कि सुक्खा सोइलमा पाउँदैन यो। यदि सोइल सुक्खा छ भने धेरै खन्नु पर्यो, धेरै खनेर तलतिर पुग्नु पर्यो, जहाँ मोइस्चर पाउन सुरु गर्छ जहाँबाट, त्यहीँ चाहिँ अब के पाउन सुरु गर्छ त भन्दाखेरि अर्थवर्म पाउन सुरु गर्छ। भनेपछि त्यो मोइस्चर भएको ठाउँमा, ओसिलो ठाउँमा एकचोटि कोदालो लिएर खन्ने बित्तिकै टक्क बाहिरै गडेउला आउँछ क्या है। भनेपछि गार्डनहरूमा, फिल्डहरूमा पाइयो यो। ओके, यसले युजली कति डिप को खाल्टो बनाउँछ त भन्दाखेरि 20देखि 30 सेन्टिमिटर है, 20देखि 30 सेन्टिमिटरसम्मको चाहिँ तल डिप डाउन भनौँ न होइन, त्यहाँसम्म तलको चाहिँ खाल्टो बनाउँछ। तर एक्सट्रिम कन्डिसनमा, एक्सट्रिम भनेको सुक्खा भएको बेलामा होइन, यसलाई त मोइस्चर चाहियो भनेपछि कहाँसम्म पुग्न सक्छ त भन्दा 3 मिटरसम्म पनि तल सोइलमा 3 मिटरसम्मको तल चाहिँ जान सक्यो यो है, 3 मिटरसम्म जान सक्यो। यो बरोजको कुरा आयो। अनि यो यसको केही नेचरहरूको बारेमा कुरा गरौँ है त। It is poikilothermic भन्छ। पोइकिलोथर्मिक भनेको बुझ्छ तिमीहरूमध्ये कतिलाई थाहा छ poikilothermic? In all season? Yes, सबै सिजनमा पाउँछ, सबै सिजनमा पाउँछ, एउटा सिजनमा मात्र भन्ने पनि छैन। सर डेजर्टमा नि पाइन्छ र सोइलमा पाउने हो क्या खासमा, यो स्यान्डमा पाउँदैन क्या है, सोइलमा पाउँछ, जहाँ जहाँ सोइल हुन्छ त्यहाँ त्यहाँ पाउँछ है त। ओके, साइन्टिफिक नेममा किन नलेख्या? के कुरा साइन्टिफिक नेममा नलेख्या बाबु? सबै साइन्टिफिक नेममै लेखेको छ त होइन यसको नेमहरू। ओके, पोइकिलोथर्मिक भनेको कोल्ड ब्लडेड। अब नक्चर्नल भनेको रातिमा एक्टिभ हुने। हामी भनेको डिउर्नल हौँ, हामी दिउँसोमा एक्टिभ हुन्छौँ, रातभरि सुत्छौँ, दिउँसोमा खान्छौँ, उठ्छौँ, यताउता एक्टिभिटिजहरू गर्छौँ, हामी डिउर्नल। जुन चाहिँ रातिमा बढी एक्टिभ हुन्छ त्यसलाई हामी के भन्छौँ? नक्चर्नल भन्छौँ। जस्तो उल्लु भन्छ नि होइन, औल रातिमा बढी एक्टिभ हुन्छ है, यी चाहिँ नक्चर्नलमा आयो। यसरी कुरा बुझ है त। भनेपछि यो अर्थवर्म पनि के भयो त? नक्चर्नल नै भयो। अनि यसले के खान्छ त भन्दा यसले सिधै खाने भनेको सोइल हो, सोइलमै बस्छ अनि सोइल नै खान्छ। अब अनि फेरि फाल्छ पनि सोइल नै, भनेपछि यसले खान्छ चाहिँ के त? माटोमै बस्छ, माटो नै खान्छ, माटो नै फाल्छ। अनि खायो चाहिँ के त? त्यो माटोमा भएको जति पनि अर्ग्यानिक म्याटरहरू छन्, साना साना इन्सेक्टहरू पनि हुन सक्छन्, इन्सेक्टको लार्भाहरू पनि हुन सक्छन्, जे पनि हुनसक्छ कि अम्निभोरस भन्ने भोरसै भनिदिउँ कि यसलाई। यस्तो घाँसहरू पनि त हुन सक्यो नि, सानो सानो त्यो पातहरू टुटेर तल खसेको पनि हुन सक्यो, त्यो पनि खाइदिन्छ यसले, अर्थवर्मले नखाने होइन। इन्सेक्टहरू पनि खाइदिन्छ, इन्सेक्टको लार्भा पनि खाइदिन्छ। भनेपछि कार्निभोरस हर्बिभोरस दुइटै भयो, यो अम्निभोरसमै हामीले गर्न सक्छौँ यसलाई है। सोइल नै खान्छ अनि सोइल नै फाल्छ है। ओके, सोइलको मिनरल्सहरूलाई चाहिँ हल्का फुल्का चाहिन्छ नि त, मिनरल्स त ज्यानमा चाहिन्छ, त्यो मिनरल्स पनि लिगिराखेको हुन्छ है। सर त्यो पी डट भनेको भनेको छ, पी डट भनेको फेरेटिमा भन्न खोजेको क्या, पी डट भनेको फेरेटिमा, त्यो जिनसको ल्याएको अनि पछिबाट चाहिँ पोस्थुमा भयो। ल, अब यसको एक्सटर्नल फिचर्सहरूको बारेमा कुरा गरौँ है। बाहिरबाट हेर्दा कस्तो देखिन्छ त्यसलाई हामी के भन्छौँ? एक्सटर्नल फिचर वा मर्फोलोजी भनेर भन्छौँ है त। एक्सटर्नल फिचर वा morphology. How it makes soil fertile, how it makes soil fertile भन्दा है, अर्थवर्मले जुन एक्सक्रिसन गर्छ नि होइन, त्यो एक्सक्रिटालाई हामी के भन्छौँ? कास्टिङ भनेर भन्छौँ कि। कास्टिङ भनेको के त? अर्थवर्मको मल, त्यसले फालेको जुन यसको स्टुल हुन्छ नि त्यो कास्टिङ। कास्टिङ चाहिँ के हुन्छ त भन्दाखेरि हाइली न्युट्रिसियस हुन्छ, त्यो चाहिँ मलको रूपमा हामीले युज गर्न सक्छौँ। अनि यसले सोइललाई पोरस पनि बनाउँछ होइन, एरेबल, त्यहाँभित्र अक्सिजन मजाले जान सक्छ कि अक्सिजन गयो, अर्ग्यानिक मेटेरियलहरू टन्नै भयो भने सोइल त त्यसै पनि फर्टाइल भयो नि होइन। हामी त्यसरी कुरा गरौँ। ओके, अब अगाडि बढेँ, एकछिन पछि हेर्छु है म च्याट बक्स चाहिँ। यसको सेपको बारेमा कुरा गरेको छ। हेर त, अर्थवर्म कस्तो सेपको हुन्छ त भन्दा bilaterally symmetrical and metamerically segmented भनेर भनेको छ। बाइलेटरली सिमेट्रिकल भनेको के त? एकदमै ख्याल गर, पछि पछि पनि एकदमै दोहोरिने वर्ड हो यो। बाइलेटरली सिमेट्रिकल भनेको एउटै प्लेनबाट, एउटै माथिबाट हेर कि त तलबाट यसरी हामीले काट्ने हो भने भर्टिकल्ली काट्दाखेरि बराबर पार्टमा, दुईवटा बराबर पार्टमा हामीले यसलाई कुनै पनि एनिमललाई डिभाइड गर्न सक्छौँ भने त्यसलाई हामी के भन्छौँ त भन्दा बाइलेटरली सिमेट्रिकल भनेर भन्छौँ। यसको कन्सेप्ट चाहिँ अलिकति तिमीलाई क्लियर गर्नै पर्ने हुन्छ है, रोक है, पछि पनि आउने भएको हुनाले बाइलेटरली सिमेट्रिकल भनेको के हो भनेर म बुझाइदिउँ है त। ओके, व्हाइट बोर्ड देखिराखेको छ है, यहाँ हेर त, कुरा गरेँ है मैले, ड्र गर्न थालेको थिएँ। सपोज यो एउटा अमिबा हो, यसको कुनै फिक्स सेप नै छैन। अब यसलाई कहाँबाट काट्यो भने यो बराबर पार्टमा डिभाइड हुन्छ? केही छ त्यस्तो फिक्स सेप नै नभएकोलाई हामी अमिबोइड सेप भनेर भन्छौँ नि होइन, अर इरेगुलर सेप भनेर भन्छौँ। यस्तो सेप जुन चाहिँ काट्दाखेरि बराबर पार्टमा हामीले डिभाइड गर्न सक्दैनौँ भने त्यसलाई हामी भन्छौँ एसिमेट्रिकल। कुनै पनि पार्टबाट काट्दाखेरि बराबर हुँदै हुँदैन, दुईवटा बराबर भागमा चाहिँ डिभाइड हुँदै हुँदैन, त्यो चाहिँ एसिमेट्रिकल हो। अर्को आउँछ बाइलेटरली सिमेट्रिकल है। अब बाइलेटरली सिमेट्रिकल भनेको कस्तो त भन्दा सपोज यस्तो छ, अनि त्यसपछि चाहिँ यसमा केही एट्याच भएको छ मानौँ न। सपोज यो हात भयो, सपोज है, एउटा जस्तो मैले एउटा बुझ्नको लागि मात्रै बनाएको, यस्तो छ भनेपछि अब यसलाई बराबर पार्टमा डिभाइड गर्नु पर्यो। कसरी बराबर पार्टमा काट्न सकिन्छ त? यहाँबाट काट्दाखेरि बराबर पार्ट हुन्छ त? हुँदैन, किनकि यसरी काट्यो भने ज्यानको अलिकति पार्ट माथि गयो, हात माथि गयो सपोज, तर खुट्टा त तल छ नि त, हात र खुट्टा त अलग अलग भयो, बराबर पार्टमा त गएन। अब यसलाई बराबर पार्टमा लानको लागि हामीले कसरी काट्नुपर्ने हुन्छ, कहाँबाट काट्नुपर्ने हुन्छ? एउटा प्लेनबाट। त्यो एउटा प्लेन भनेको यो प्लेन, भर्टिकल प्लेन। यदि हामीले यसरी काट्छौँ भने यसलाई है, अलिकति टेढो भयो है, रोक है, म मिलाउँछु। यदि हामीले यसलाई यसरी काट्छौँ, भर्टिकली काट्छौँ भने के हुन्छ त भन्दाखेरि बडीको एउटा हाफ यता हुन्छ, अर्को हाफ यता हुन्छ, एउटा हात आउँछ, एउटा खुट्टा आउँछ, यहाँ पनि एउटा हात आउँछ, एउटा खुट्टा आउँछ। यस्तो टाइपको सिमेट्रीलाई हामी के भन्छौँ त भन्दाखेरि बाइलेटरली सिमेट्रिकल भनेर भन्छौँ है। बाइलेटरली सिमेट्रिकल भनेर भन्छौँ है। भने अर्को आउँछ रेडियली सिमेट्रिकल भनेर आउँछ है। बाइलेटरली सिमेट्रिकल भनेको के रहेछ त? एउटा प्लेनबाट काट्दाखेरि बराबर पार्टमा डिभाइड गर्न मिल्नेलाई बाइलेटरली सिमेट्रिकल। अब अर्को के आयो त भन्दाखेरि रेडियली सिमेट्रिकल भन्ने कुरा आयो। जस्तो रेडियली सिमेट्रिकलमा स्टार फिसको कुराहरू पनि ल्याउन सकिन्छ होइन। ए यहाँ यस्तो भयो होइन, बराबर पार्टमा के धेरै प्लेनबाट काट्दाखेरि यसलाई बराबर पार्टमा डिभाइड गर्न सक्छौँ भने त्यो भनेको के भयो त भन्दाखेरि रेडियली सिमेट्रिकल भयो है। त्यो मानौँ है, जस्ट एउटा मान्नको लागि मात्रै बनाएँ मैले यहाँ, अरू त्यस्तो केही स्पेसल बनाइनँ। स्टार फिस नै बनाए पनि हुने हो होइन, यस्तो नबनाएर। ल अब यसलाई बराबर पार्टमा डिभाइड गर्नको लागि हामीले कसरी गर्न सकिन्छ बराबर पार्ट? एउटा यहाँबाट काट्न सक्छौँ हामी, यसरी काट्यो भने 2.5 है, त्यसरी काट्यो भने 2.5। अर्को यहाँबाट पनि काट्न सक्छौँ हामी, यहाँबाट काट्दाखेरि पनि 2.5 है। अर्को हामीले यहाँबाट नै काट्न सक्छौँ हेर, आखिर जसरी पनि 2.5 हुने हो नि त होइन, त्यहाँ गएर ल हेर है, यहाँबाट पनि काट्न सकियो है, इक्वल यहाँबाट पनि काट्न सकियो। धेरै ठाउँबाट काट्दाखेरि यो इक्वल पार्टमा डिभाइड गर्न सकिन्छ धेरै प्लेनबाट काट्दाखेरि। अनि त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि त्यसलाई हामी भन्छौँ रेडियली सिमेट्रिकल भनेर भन्छौँ, रेडियली सिमेट्रिकल है। यति कन्सेप्ट बुझ, अहिले तिनवटा मात्रै बुझ। हुन त पेन्टामेरस रेडियली सिमेट्रिकल भन्छ, त्यति डिपली म चाहिँ गइनँ है यहाँ। एसिमेट्रिकल भनेको कतैबाट पनि बराबर पार्टमा डिभाइड गर्न नमिल्ने। बाइलेटरली सिमेट्रिकल भनेको एउटा प्लेनबाट मात्रै बराबर पार्टमा काटेर डिभाइड गर्न मिल्ने। अनि रेडियली सिमेट्रिकल भनेको धेरै प्लेनहरूबाट काटेर चाहिँ यसलाई बराबर पार्टमा डिभाइड गर्न मिल्छ भने त्यसलाई हामी के भन्छौँ? रेडियली सिमेट्रिकल भनेर भन्छौँ है। काट्न मिल्ने भने अब त्यो त्यहाँबाट फेरि रिजेनेरेट हुनैपर्छ भनेर त्यो चाहिँ कन्सेप्ट होइन है, यो रिजेनेरेट कन्सेप्ट होइन। जस्ट बाइलेटरली सिमेट्रिकल भनेको माथिबाट यसरी अनि तलबाट यसरी चाहिँ काट्दाखेरि चाहिँ के हुनसक्छ त भन्दा बराबर प्लेनमा डिभाइड हुन्छ, बाइलेटरली सिमेट्रिकल भयो। अर्को छ मेटामेरिकली सेगमेन्टेड भनेर भन्छ। अघि पनि भनेको मैले होइन, मेटामेरिकली सेगमेन्टेड भनेको बाहिरबाट र भित्रबाट दुवैतिरबाट यो के हुन्छ त? सेगमेन्टेड हुन्छ। यसलाई काटेर हेर्दाखेरि पनि हामीले सेगमेन्टेसनहरू देख्न सक्छौँ है। त्यसै भएर हामीले त्यसलाई के भन्छौँ? मेटामेरिकली सेगमेन्टेड भनेर भन्छौँ। बडी कस्तो हुँदो रहेछ त हेर त, सिलिन्ड्रिकल हुन्छ है, सिलिन्ड्रिकल हुन्छ, लामो इलोङ्गेटेड हुन्छ होइन। अनि pointed anteriorly and blunt posteriorly भन्छ। अगाडितिर माउथतिर हल्का पोइन्टेड हुन्छ, थोरै चुच्चो, पछाडितिर चाहिँ हल्का ब्लन्ट हुन्छ। यो डायग्रामबाट चाहिँ बुझिँदैन त्यो, अनि डायग्राम हेर्दाखेरि त पछाडि चुच्चो अगाडि हल्का ब्लन्ट जस्तो देखिएको छ, तर खासमा के भन्छ अगाडितिर के हुन्छ? हल्का चुच्चो हुन्छ, पछाडितिर हल्का चुच्चो हुँदैन भनौँ न होइन, ब्लन्ट भनेको त्यो भयो। अब साइज हेर कत्रो लामो हुन्छ त, अबाउट यो 150 मिलिमिटर। 150 मिलिमिटर भनेको कति त? 15 सेन्टिमिटर होइन, 15 सेन्टिमिटर, 15 सेन्टिमिटर जतिको लामो हुन्छ यो ओभरअल अबाउटमा होइन। यसको वेट चाहिँ 3 to 5 millimetre है, 3 to 5 millimetre चाहिँ यसको विड्थ भयो। लेन्थ 150 मिलिमिटर, विड्थ चाहिँ यसको मोटाइ भनौँ न, विड्थ भनेको मोटाइ, मोटाइ चाहिँ 3 देखि 5 मिलिमिटरको भयो। ल यो पनि स्क्रिनसट लिने भयो, स्क्रिनसट लिक ल। अब यसको कलरको बारेमा कुरा गरौँ। अर्थवर्म कस्तो कलरको हुन्छ? Brown, brown. तर त्यो ब्राउनमा पनि दुईवटा पार्ट हुन्छ, डोर्सल र भेन्ट्रल भनेर पार्टहरू पाउँछन् होइन। डोर्सल पार्ट भनेको माथितिरको, सपोज यो एउटा बुक भयो होइन, माथितिरको पार्टलाई हामी के भन्छौँ? डोर्सल भन्छौँ, तलतिरकोलाई हामी भेन्ट्रल भनेर भन्छौँ होइन। माथि डोर्सल, तल भेन्ट्रल। डोर्सल्ली हेर्दाखेरि यो कस्तो हुन्छ त भन्दाखेरि डार्क ब्राउन कलरको हुन्छ, डार्क ब्राउन। तर भेन्ट्रल्ली हेर्छौँ भने चाहिँ कस्तो कलरको हुन्छ त? लाइट ब्राउन कलरको हुन्छ है। कलर हेर त, it is dark brown or clay colour due to porphyrin pigment. एकदमै important, provides colour to earthworm भनेर आउँछ है। Which pigment provides colour to earthworm भनेर आयो भने त्यतिखेर के भन्नु पर्यो त? पोरफाइरिन पिगमेन्ट भनेर भन्नु पर्यो, पोरफाइरिन पिगमेन्ट। अनि कुरो आयो यसको जुन माथितिर फर्केको सर्फेस छ नि, यसरी बुझ कि डोर्सल सर्फेस भनेको के त भन्दा स्काईतिर फर्केको सर्फेसलाई डोर्सल भन्छ, आकाशतिर फर्केको सर्फेसलाई, अनि भुइँतिर फर्केको सर्फेसलाई चाहिँ भेन्ट्रल भनेर भन्छ। यसको आकाशतिर फर्केको जुन बडीको सर्फेस हुन्छ नि, यो चाहिँ अलिकति बढी डार्क हुन्छ, डार्क ब्राउन कलरको, अनि भुइँतिर फर्केको चाहिँ के हुन्छ? लाइट ब्राउन कलरको। किन यस्तो त? अब कुरा आउँछ सर किन यस्तो भन्नु, डार्क ब्राउन माथि फर्केको छ नि त, माथि फर्केको रिजन यो त धेरै सोइलभित्रै रहन्छ, कहिलेकाहीँ मात्रै सोइलभन्दा बाहिर आउँछ। सोइल भएबाट बाहिर आउँदाखेरि त्यो डाइरेक्ट सनलाइटको कन्ट्याक्टमा आयो नि त होइन र। सोइलभन्दा बाहिर आयो भने त दिउँसोमा पनि कहिलेकाहीँ निस्केको त हुन्छ नि, नक्चर्नल भन्नाले न राति मात्रै निस्किन्छ, दिउँसो निस्किँदै निस्किँदैन भन्ने त छैन नि। यदि दिउँसो निस्किहाल्यो भने त्यो बेलामा सनलाइटले सिधै यसले यसको कुन चाहिँ पार्टमा पर्छ त सनलाइट? यसको डोर्सल पार्टमा पर्छ, किनकि डोर्सल पार्ट नै स्काईतिर फर्केको हुन्छ नि, त्यही भएर त्यो सनलाइट यसको स्किन त एकदमै सेन्सिटिभ हुन्छ नि त, अनि यसको स्किनमा कुनै पनि ड्यामेज नगरोस् सनलाइटले ड्यामेज, त्यसको लागि चाहिँ डार्क कलर चाहिँ यसको पछाडितिर है, त्यो हो रिजन। अब यसको सेगमेन्टेसनको बारेमा कुरा गरौँ। सेगमेन्टेसन कतिवटा जति सेगमेन्ट हुन्छ, लगभग 100 देखि 120 सेगमेन्टहरू हुन्छ यिनीहरूकोमा। यो पनि ख्याल गर है, how many segments are found in earthworm भनेर आउन सक्छ, 100 to 120 similar segments. त्यो सेगमेन्टहरूलाई हामी अर्को वर्डमा मेटामियर्स पनि भन्छौँ। त्यही भएरै मेटामेरिकल्ली सेगमेन्टेड भन्नुको कारण त्यो हो नि, सेगमेन्टहरूलाई नै हामी के भन्छौँ त? मेटामियर भनेर भन्छौँ। ल यो चाहिँ डायग्राम भयो सेगमेन्टहरू टन्नै हेर त, कलर पनि ब्राउनिस कलरको छ होइन, टन्नै सेगमेन्टहरू छ। यो अगाडिको पार्टको बारेमा कुरा गर्न थाल्यौँ है। क्लाइटेलमको बारेमा पनि हामी कुरा गर्छौँ अब। ल हेर त, यसको सबैभन्दा फर्स्ट सेगमेन्ट 100देखि 120 सेगमेन्ट भनेका छौँ है। एकदमै तिमीहरूले ख्याल गर्नुपर्ने हुन्छ यो सेगमेन्टहरूलाई त रटान नै गर्नुपर्ने हुन्छ है। रटान नहानिकन चाहिँ सेगमेन्टहरू याद हुँदैन। यसको पहिलो सेगमेन्टमा के पर्छ त? माउथ पर्छ। पहिलो सेगमेन्टमा पर्ने भनेको के हो त भन्दाखेरि माउथ हो। माउथ भनेको कस्तो त भन्दा सबैभन्दा बाहिर है, फर्स्ट सेगमेन्टमा पर्ने सबभन्दा बाहिरको पार्ट। यहाँ अलिकति माउथको डायग्राम मैले यहाँ देखाउन पाएँ भने है, हल्का यस्तो क्रिसेन्ट सेपको हुन्छ कि होइन, क्रिसेन्ट सेपको हुन्छ। माउथमा दुईवटा कुराहरू तिमीहरूले याद गर्नुपर्ने हुन्छ। एउटा याद गर्नुपर्ने हुन्छ पेरिस्टोमियम, अनि अर्को याद गर्नुपर्ने हुन्छ प्रोस्टोमियम। पेरिस्टोमियम र प्रोस्टोमियम हेर है, पेरिस्टोमियम भनेको लगभग यो पेरिस्टोमियम मान, अनि प्रोस्टोमियम भनेको चाहिँ माथि के हुन्छ त भन्दा यो पेरिस्टोमियम भयो है। तिमीलाई अलिकति यसो छड्के बसेर देखाउँछु। यो पेरिस्टोमियम भयो, अनि प्रोस्टोमियमको लागि चाहिँ यसरी माथि एउटा फ्ल्याप के एउटा मसल हुन्छ, त्यो मसलले यो मसलले के गर्छ त सोइललाई गएर यसरी भित्र तान्छ कि मुखभित्र तान्छ है, यसरी सोइललाई चाहिँ मुखभित्र तानिराखेको हुन्छ कि यसले। भनेपछि यो पेरिस्टोमियम भयो मान, अनि यो जुन मसल भनेर भने नि मैले होइन, माथितिर यस्तो ह्याङ्गिङ भएको मसल, यो चाहिँ के हो त भन्दाखेरि स्टोमियम हो। त्यही भएर तिमीहरूलाई एमसिक्युजमा अर्को के सोध्न सक्छ, what are the burrowing organ or boring organ of earthworm भनेर सोध्न सक्छ। बोरिङ अर्ग्यान भनेको खाल्टो खन्ने के, खाल्टो खन्ने अर्ग्यान कुन चाहिँ हो भनेर आयो भने क्वेसन, त्यतिखेर पनि के लेख्नु पर्यो त पेरिस्टोमियम एन्ड प्रोस्टोमियम भनेरै भन्नुपर्छ। बोरिङ अर्गन ख्याल गर है, boring organ or burrowing organ or mouth जे भने पनि पेरिस्टोमियम र प्रोस्टोमियम नै हुन्। यो चाहिँ कस्तो सेपको हुँदो रहेछ त क्रिसेन्टिक आउन सक्छ है। What is the shape of the mouth भनेर सोध्न सक्छ इन अर्थवर्म, क्रिसेन्टिक भन्नु पर्यो है। यसलाई पनि बोरिङ अर्गन भनेको के रहेछ त पेरिस्टोमियम र प्रोस्टोमियम रहेछ है त। अब what is the function of saddle होइन, स्याडल भनेकै क्लाइटेलम वा क्लाइटेलमलाई हामी अर्को cingulum, okay, clitellum is also known as भनेर नि सोध्न सक्छ है, याद गर्नु। Clitellum is also known as भनेर सोध्यो भने सिङ्गुलम भनेर त्यहाँ अप्सनमा आउन सक्छ, त्यो चाहिँ टिक गर्नु पर्यो है। कति कति सेगमेन्टमा हुन्छ एकदमै याद गर। अब सेगमेन्ट पनि एकदमै इम्पोर्टेन्ट छ। क्लाइटेलम 14देखि 16 सेगमेन्टसम्म हुन्छ, 14th, 15th, 16th। यहाँ काउन्ट गर्दै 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 आउँछौ भने 1 2 3 4 5 6 7 8 गर्दै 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 आउँछौ भने है, यो जुन क्लाइटेलम छ नि यो 14, 15, 16 है, तिनवटा सेगमेन्टमा हुन्छ। सर यहाँ त धेरै सेगमेन्ट छ भनेर भन्लाउने फेरि यो डायग्राम अलिकति इनएप्रोप्रिएट छ तिमीहरूलाई देखाउनको लागि, अलिकति एप्रोप्रिएट डायग्रामहरू यहाँ छ कतै, यहाँ आएर है यो डायग्राम एप्रोप्रिएट छ है। क्लाइटेलम 14th, 15th, 16th ट्याक्कै हेर त तिनवटा सेगमेन्टमा यो जुन क्लाइटेलम हुन्छ जसलाई हामी सिङ्गुलम भनेर नि भन्छौँ है। ख्याल गर, यी सबै कुराहरू याद गर्नुपर्छ। यी पेरिस्टोमियम प्रोस्टोमियम भनेको छ नि यो फर्स्ट सेगमेन्टमा, यसैलाई नै हामी माउथ भनेर भन्छौँ है। यो सबै कुरा हामीले अहिले चाहिँ दुईवटा कुरा पढ्यौँ, एउटा माउथको बारेमा पढ्यौँ, अर्को क्लाइटेलमको बारेमा पढ्दैछौँ भनौँ न होइन। क्लाइटेलमको बारेमा कुरा गर्दैछु म, जसलाई सिङ्गुलम पनि भनिन्छ। यो 14देखि 6सम्म जान्छ। यसले तिनवटा कुरा निकाल्छ, यसले तिनवटा कुरा सिक्रेट गर्छ। यसमा तिन टाइपको सेल हुन्छ। एउटा म्युकस सिक्रेटिङ सेल भन्छ, यसले म्युकस निकाल्छ, म्युकस भनेको चिप्लो, चिप्लो होइन। अर्को एल्बुमिन सिक्रेटिङ ग्ल्यान्ड भन्छ, यसले एल्बुमिन निकाल्छ, एल्बुमिन, त्यो एल्बुमिनमा यसले आफ्नो एग फिमेल ग्यामेट दिन्छ। अनि त्यसपछि चाहिँ एग केस बाहिरबाट त्यसको एगलाई चाहिँ कोकुन भनेर हुन्छ, त्यो कोकुनले चाहिँ कभर गर्छ। सर कोकुन कहाँबाट आयो, हामीले त सिल्कवर्मको केसमा मात्रै पढाएको थियौँ कोकुन भनेर भन्लाउ। यो एनेलिडाको केसमा पनि कोकुन हुन्छ, सबैको केसमा हुँदैन। यो ओलिगोचिटा भने नि मैले होइन, यिनीहरूको केसमा पनि कोकुन हुन्छ। अर्थवर्मको केसमा कोकुन हुन्छ, लिचको केसमा पनि कोकुन हुन्छ, लिच होइन, जसले हामीलाई टोक्छ नि होइन, बाहिर खुन चुसेर खान्छ नि त्यो लिच जुका, त्यसको केसमा पनि कोकुनको फर्मेसन हुन्छ। कोकुन भनेको बाहिरबाट एउटा खोल हो क्या, त्यही खोलको भित्र चाहिँ ग्यामिटहरू हुन्छ, male gamete, female gamete. Male gamete भनेको स्पर्म, फिमेल ग्यामिट भनेको ओभम, अनि यिनीहरू दुईटाको बिचमा चाहिँ फर्टिलाइजेसन हुन्छ। फर्टिलाइजेसनलाई के भन्छ नेपालीमा? फर्टिलाइजेसनलाई नेपालीमा के भन्छ? च्याट बक्समा लेख त, कसैलाई आउँछ?
एल्बुमेन भनेको जस्तो अन्डा भयो नि, जस्तो जेनरल भन्दा अन्डामा दुईटा कुरा हुन्छ, एउटा सेतो हुन्छ नि बोइल गरेको अन्डामा, एउटा सेतो पार्ट हुन्छ, अर्को चाहिँ पहेँलो पार्ट हुन्छ। पहेँलो पार्ट भनेको रानी भयो, अनि एग व्हाइट भन्छ नि, त्यो भनेको एल्बुमिन भयो क्या, एक किसिमको वाटर सोलुबल प्रोटिन हो कि एल्बुमिन भनेको, यसरी बुझ न। निषेचन, ल ठिक छ ठिक छ, निषेचन, गुड गुड, निषेचन। What is the function of cocoon of earthworm? त्यही त, त्यही निषेचन हुन्छ क्या कोकुनभित्र। मेल ग्यामिट र फिमेल ग्यामिट दुइटै कोकुनभित्र आउँछ अनि चाहिँ त्यहीँ फर्टिलाइजेसन हुन्छ। नेपालीमा निषेचन भन्दो रहेछ है, एक्ज्याक्ट नेपाली नाम चाहिँ मलाई थाहा छैन, पुरा इङ्ग्लिसमा पढाइरहेको, तिमीहरूको लागि चाहिँ नेपाली युज गर्नु परेको छ यहाँ। ओके, त्यो भयो है त। म्युकस, एल्बुमेन र एग केस, जसलाई हामी कोकुन भनेर भन्छौँ है। ओके, अब आयो है सिटा। सिटा पनि भन्छ कतिले, कतिले सिटी पनि भनेर भन्छ है। यो नै के हो त भन्दाखेरि लोकोमोटरी अर्गन हो। यसैको हेल्पबाट यसले के गर्छ त अर्थवर्मले मुभमेन्ट कहाँ पाउँछ त यो भन्दा ओभियसली भेन्ट्रल सर्फेसमा पाउँछ है। फेरि मैले भने डोर्सल भनेको स्काईतिर फर्केको सर्फेस, भेन्ट्रल भनेको सोइलतिर फर्केको सर्फेस, किनकि यो सोइलमै क्रौलिङ गरेर हिँड्ने हो नि त, घस्रेर हिँड्ने हो सोइलमा। भनेपछि यसको भेन्ट्रल सर्फेसमै के हुनुपर्छ त भन्दा सिटा भनेर यसको लोकोमोटरी अर्गन पाउँछ। सेप कस्तो हुन्छ? यस सेप स्ट्रक्चर भन्छ। यहाँ डायग्राम छ नि, हेर्दै हल्का फुल्का, पुरा यस भन्नाले त्यस्तो एकदमै कर्भ परेको यस होइन है, यो हेर त हल्का यस जस्तो स्ट्रक्चर सेतो होइन, यो चाहिँ के हो त सिटा हो। यसको स्किनको भित्र पाउँछ कि, अरू डिटेलमा म गइनँ, अरू डिटेलमा गयो भने तिमीहरू कन्फ्युज हुन्छौ। यसको स्किनको भित्र पाउँछ अनि हिँड्नु पर्ने बेलामा चाहिँ टक्क यो स्किनभन्दा बाहिर निस्किन्छ। यो सिटाको जुन यो पोर छ, प्वालबाट टक्क बाहिर आउँछ। यो हो सिटा। अनि यो जुन सिटा छ नि अर्थवर्मको केसमा सबै ठाउँमा पाउँछ, एक्सेप्ट कहाँ कहाँ पाउँदैन त? फर्स्ट याद गर है, seta is absent in earthworm in which segment भनेर सोध्ला है। कुन चाहिँ सेगमेन्टमा सिटा पाउँदैन भनेर सोद्धाखेरि फर्स्ट, लास्ट नपाउने, सिटा नपाउने, लोकोमोटिभ अर्गन नपाउने, एन्ड क्लाइटेलर रिजन। क्लाइटेलर भनेको कुन कुन सेगमेन्ट रे? ल मलाई भनिहाल त, च्याट बक्समा भन त, क्लाइटेलम भनेको कुन सेगमेन्टमा पाउँछ अरे? खै खै खै, 14, 15, 16, good good, 14 to 16। भनेपछि कुन कुन सेगमेन्टमा भएन? फर्स्ट सेगमेन्टमा भएन, लास्ट सेगमेन्टमा भएन, अनि 14, 15, 16 त्यो सेगमेन्टमा भएन। किनकि त्यो 14, 15, 16 भनेको रिप्रोडक्टिभ पार्ट हो क्या खासमा। क्लाइटेलमको काम भनेको रिप्रोडक्सनमा हेल्प गर्ने हो। भनेपछि त्यो रिप्रोडक्सनमा हेल्प गर्ने जुन अर्गन छ त्यसले लोकोमोसनमा चाहिँ हेल्प गर्दैन। त्यही भएर फर्स्ट, लास्ट अनि क्लाइटेलर रिजन बाहेक अरू रिजनमा चाहिँ पाउँछ। अनि यो सिटा केले बनेको हुन्छ त? काइटिन वा चिटिन, जुन वर्ड युज गरे पनि हुन्छ है, काइटिन भन्छ, एक किसिमको कार्बोहाइड्रेट नै भनौँ न होइन। काइटिन एकदमै हार्ड हुन्छ, हार्ड सब्सटेन्स, त्योले चाहिँ बनाएको हुन्छ सिटा। ल, यति चाहिँ सिटाको बारेमा छ। एपर्चर सबैभन्दा इम्पोर्टेन्ट स्लाइड नै यही हो तिमीहरूको लागि, किनकि यहाँ भएभरका एपर्चर सबै आउँछन् र कुन कुन सेगमेन्टमा पाउँछ भनेर पनि एक्ज्याक्ट त्यहाँ सबै आउँछ। यो लर्न गर्नै पर्ने हुन्छ, हान्नै पर्छ, त्यसलाई याद गर्ने तरिकाहरू छैन। माउथ हेर त कस्तो सेपको हुँदो रहेछ त? क्रिसेन्टिक भनेको अर्ध चन्द्राकार भनेर भन्छ नि होइन, आधा चन्द्रमा जस्तो क्या, क्रिसेन्टिक सेपको माउथ हुँदो रहेछ। टर्मिनल भनेको टुप्पोमा हुन्छ, टुप्पोमा, फर्स्ट सेगमेन्टको टुप्पोमै हुन्छ। अनि कहाँ पाउँदो रहेछ त? फर्स्ट सेगमेन्टमा पाउँदो रहेछ। हेर त माउथ फर्स्ट सेगमेन्टमा। ओके, मेल र फिमेल कसरी छुट्याउने? मेल र फिमेल छुट्याउन मिल्दैन, किनकि यो मेल र फिमेल भन्ने हुँदै हुँदैन है। के हुन् त यिनीहरू? बाइसेक्सुअल हुन्, जसलाई हामी वर्डहरू याद गरे, कुन कुन वर्ड म युज गर्छु, बाइसेक्सुअल, हर्माफ्रोडाइट, मोनोसियस, तिनवटा वर्डको मिनिङ एउटै आउँछ, मोनोसियस, हर्माफ्रोडाइट, बाइसेक्सुअल है। मेल र फिमेल दुइटै अर्गन एउटै बडीमा हुन्छ, यो बाइसेक्सुअल हो। तर कन्डिसन, मेल र फिमेल एउटै बडीमा भए पनि यसलाई सेक्सुअल रिप्रोडक्सन गर्नको लागि पार्टनर नै चाहिन्छ, पार्टनर चाहिन्छ। अब हेर न, मेल र फिमेलको दुइटै अर्गन भएपछि त किन पार्टनर चाहियो त? आफै आफैमा फर्टिलाइजेसन गरेर बच्चा जन्माए त भइगयो नि। तर यिनीहरूले गर्न सक्दैन। किन सक्दैन भन्दा एकछिन पछि पनि आउँछ, प्र्याक्टिस क्वेसन पनि छ आज हामीले प्र्याक्टिस गर्नको लागि। अर्थवर्मलाई हामी के भन्छौँ त? मोनोसियस त भन्छौँ, किनकि मोनोसियस भनेकै बाइसेक्सुअल हो। यसको साथमा हामी अर्को एउटा वर्ड पनि युज गर्छौँ अर्थवर्मको लागि, त्यो हो सरी प्रोट्यान्ड्रस। प्रोट्यान्ड्रस भनेको फिमेल ग्यामिट भन्दा अगाडि नै, धेरै अगाडि मेल ग्यामिट म्याच्योर्ड हुने। सँगसँगै दुईटा ग्यामिट म्याच्योर्ड भयो भने न फर्टिलाइजेसन हुन्छ। कहाँ अब यो हुन त मैले कुनै पनि केही क्रिटिकल कुराहरू गरिनँ, यो स्वस्थानीको एउटा कुरा ल्याएँ क्या। स्वस्थानीमा भन्छ नि, त्यो मैले सुने होला नि, 6 वर्ष हो कि 7 वर्षको गोमा ब्राह्मणीको बिहे 60 वर्षको शिवभक्त ब्राह्मणसँग भएर नवराज नाम गरेको बच्चा जन्मियो अरे। नो अफेन्स है, फेरि कसैको धार्मिक आस्थाप्रति मैले चाहिँ त्यो औँला उठाएको चाहिँ होइन, त्यसलाई चाहिँ धार्मिक आस्थाप्रति सरले यस्तो भन्नुभयो भनेर चाहिँ नबुझ्नु, एउटा इक्जाम्पल नै दिन खोजेको कि। स्वस्थानीमा भन्छ नि, 6 हो कि 7 वर्षको गोमा ब्राह्मणीको 60 वर्षको शिवभक्त ब्राह्मणसँग बिहे भएर नवराज जन्मिए, त्यो पोसिबलै छैन। 6 देखि 7 वर्षको उमेरमा केटीहरू म्याच्योर्ड नै हुँदैन, फिमेल ग्यामिट म्याच्योर्ड हुँदैन, अनि 60 वर्षको बुढो मेल ग्यामिटको कामै छैन, चाहिने भन्दा पनि बढी म्याच्योर्ड भयो, तिनीहरूको बिचमा फर्टिलाइजेसन हुँदैन, फर्टिलाइजेसन भएर बच्चा जन्मिन सक्दैन। जन्मिनु भनेको रेयर केस, एकदमै रेयर केस है। त्यो एउटा दिएँ है, फेरि सरले स्वस्थानीलाई कुरा काट्नुभयो भन्ने कुरा आउला, त्यो स्वस्थानीलाई चाहिँ मैले कुरा काटेको छैन, कसैको धार्मिक आस्थाप्रति चाहिँ त्यो प्रब्लम नआओस्। ओके, सुपर नेचुरल पावर, यस्तो सुपर नेचुरल थ्योरी आउँछन्, हामी पढाउँला 11मा। ओके, भनेपछि यो कन्डिसनलाई हामी के भन्छौँ अर्थवर्मको केसमा? प्रोट्यान्ड्रस भन्छौँ नि। प्रोट्यान्ड्रस भनेको फिमेल ग्यामिट भन्दा पहिल्यै मेल ग्यामिट म्याच्योर्ड हुन्छ, अनि त्यही भएर आफू आफूसँग यसले के गर्न सक्दैन? फर्टिलाइजेसन गर्न सक्दैन। सो यसलाई पार्टनर नै चाहिन्छ, अर्को पार्टनर चाहिन्छ, अनि त्यसपछि बल्ल यसले फर्टिलाइजेसन गर्छ है। ओके, स्पर्म्याथिकल पोर भन्छ। स्पर्म्याथिकल पोर भनेको अब दुईवटा जुन पार्टनरको बिचमा फर्टिलाइजेसन भयो नि, मेटिङ भयो नि होइन, मेटिङ भइसकेपछि ल मेरो स्पर्म तैँले राख है भनेर दिन्छ एउटाले, अनि ल ठिक छ म तेरो स्पर्म राख्छु, मेरो चाहिँ तैँले राख है भनेर स्पर्म म्युचुअलले के गर्छन् त भन्दा एक्सचेन्ज गर्छन् कि यिनीहरूले। अनि स्पर्म एक्सचेन्ज गरिसकेपछि कहाँ लगेर राख्ने त भन्दा स्पर्म्याथिका भन्छ, स्पर्म्याथिकामा लगेर कलेक्ट गरेर राख्छ। अनि त्यो जुन प्वाल हुन्छ नि स्पर्म्याथिकाको प्वाल, पछिबाट कलेक्ट गरेर राखेर मात्र त भएन नि, रुममा ढोका त हुनु पर्ने, यसको ढोका चाहिँ कति सेगमेन्टमा हुन्छ त? Fifth sixth, sixth seventh, seventh eighth and eighth ninth भन्छ। अब यो कुरा के हो, झन् कन्फ्युजिङ भएर त स्ल्यास स्ल्यास गर्दै दुईटा दुईटा सेगमेन्ट दिनुभएको छ सर, यो भनेको के हो भनेर भन्लौ। फिफ्थ सिक्स्थ भनेको 5 नम्बरको र 6 नम्बरको सेगमेन्टको बिचको पार्ट, इन्टर सेगमेन्ट सिक्स्थ भनेको। डायग्राम आउँछ भने म डायग्राम नै देखाइदिउँला। हेर, फिफ्थ सिक्स्थ भनेको यो 5 नम्बरको सेगमेन्ट भयो, यो 6 नम्बरको सेगमेन्ट भयो। हेर त, फिफ्थ सिक्स्थ एउटा यहाँ छ, अर्को सिक्स्थ सेभेन्थ भनेको थियो होइन, यो 6 नम्बरको सेगमेन्ट, यो 7 नम्बरको सेगमेन्ट, त्यसको बिचमा सिक्स्थ सेभेन्थ, अनि अर्को सेभेन्थ र एटको बिचमा सेभेन्थ एट्थ, अनि एट र नाइनको बिचमा एट्थ नाइन्थ। यसरी चाहिँ चारवटा पेयरमा स्पर्म्याथिकल पोरहरू हुन्छन्। कुरा क्लियर? यो स्पर्मलाई रिसिभ गर्नको लागि पछिबाट फेरि क्लाइटेलमलाई फेरि दिन्छ क्या, यसले स्पर्म पनि दिन्छ, त्यसको लागि यो भयो। अब फिमेल जेनाइटल पोर भनेको छ। फिमेल जेनाइटल पोर चाहिँ कति सेगमेन्टमा हुन्छ? 14 सेगमेन्टमा हुन्छ। हेरौँ यहाँ फेरि डायग्राममा हेरौँ, भएको डायग्राममा त हेरौँ होइन। 14 सेगमेन्टमा female genital pore, female genital pore 14 सेगमेन्टमा एउटा मात्रै हुन्छ है। भनेपछि 14 सेगमेन्ट भनेपछि कहाँ हुँदो रहेछ? क्लाइटेलममा हुँदो रहेछ। त्यही भएर क्लाइटेलमले रिप्रोडक्सनमा हेल्प गर्छ भनेर बनाएको थिएँ मैले। 14 सेगमेन्टमा चाहिँ फिमेल जेनाइटल पोर रट्टा हान्नै पर्यो है, यो अरू कुनै चलन छैन है यसको लागि चाहिँ। मेल जेनाइटल पोर, मेल जेनाइटल पोर चाहिँ कति सेगमेन्टमा हुन्छ? 18 सेगमेन्टमा हुन्छ, तर पेयर्डमा हुन्छ है, पेयर्ड 18 सेगमेन्ट। यो 17th 18th male genital pore. यहाँ 16मा पनि देखाएको छ, यो चाहिँ मिस्टेक हो है, यो डायग्राम मिस्टेक हो, मैले बनाएको डायग्राम होइन, यो गुगलबाट डाउनलोड गरेको डायग्राम हो मैले। 18 सेगमेन्टमा है, 17thमा हुँदैन है सर, यो 17thमा पनि लेबलिङ गरेको छ भन्ला, यो होइन, यो चाहिँ रङ हो। 18thमा मात्रै हुन्छ, दुईवटा हुन्छ मेल जेनाइटल पोर है, 18thमा मात्रै हुन्छ, यो ख्याल गर, बुझ्यौ? यो गुगलबाट ल्याएको डायग्राम हो कि मैले बनाएको होइन, त्यही भएर कहिलेकाहीँ हल्का फुल्का मिस्टेक पर्छ। ओके, जेनाइटल प्यापिला भनेर भन्छ, हेर जेनाइटल प्यापिला यो पनि 2 पेयर्समा हुन्छ। अब के हो त जेनाइटल प्यापिला? यो हो 18thको मेल जेनाइटल पोर भने मैले, 17thको होइन भनेको थिएँ। के हो त यो 17thको?
17thको दुईटा अनि 19thको दुईटा। 19लाई मात्रै लेबलिङ गरेको छ, हेर त, यो 19 मात्र होइन नि, 17 पनि हो। यो चाहिँ के त? जेनेटल प्यापिला। 17thको दुईटा र 19thको दुईटा। 18thको दुईटा चाहिँ मेल जेनेटल पोर हो है। 17th र 19th, यो चाहिँ जेनेटल प्यापिला भनेर भन्छ। यो जेनेटल प्यापिलाले चाहिँ मेटिङमा हेल्प गर्छ कि मेटिङ गरिराखेको बेलामा त्यहाँबाट निस्किन्छ चुच्चो जस्तो, निस्केर टक्क दुईटा अर्थवर्मलाई होल्ड गरेर राख्ने काम गर्छ। अनि मेल जेनेटल पोरबाट स्पर्म निस्किन्छ, फिमेल जेनेटल पोरबाट एग अर ओभम निस्किन्छ। कुरो त त्यही हो नि, ग्यामिटहरू निकाल्नको लागि भयो। अरू हेर त, नेफ्रिडियो पोर भन्छ। पोर भनेको के हो त भन्दा सबैभन्दा पहिला एक्सक्रिटरी अर्गनको बारेमा कुरा गरौँ। हामीहरूको एक्सक्रिटरी अर्गन के हो त? किडनी भन्छ, होइन? एक्सक्रिसन, हामीले जुन नाइट्रोजनस वेस्टहरू बाहिर फाल्छौँ नि किडनीको हेल्पबाट। किडनीभित्र पनि के हुन्छ? नेफ्रोन्स हुन्छ। त्यही भएर नेफ्रोलोजी भनेर बनाएको थियौँ। हामीहरूको केसमा नेफ्रोन्स, यिनीहरूको केसमा नेफ्रिडिया। याद गर्नु है, the excretory organ of earthworm is भनेर सोध्छ है एमसिक्युजमा, नेफ्रिडिया। नेफ्रिडिया। त्यो नेफ्रिडियाबाट जुन वेस्ट मेटेरियल निस्किन्छ नि, निकाल्नको लागि जुन प्वाल हुन्छ नि, त्यो प्वाललाई हामी के भन्छौँ? नेफ्रिडियोपोर भनेर भन्छौँ। त्यो प्वाललाई चाहिँ है, नेफ्रिडियोपोर। कति कति सेगमेन्टमा हुँदो रहेछ? All over the body except first and second segment। पहिलो फर्स्ट र सेकेन्ड सेगमेन्टमा हुँदैन। थर्ड सेगमेन्टबाट सुरु भएर बडीभरि नै के हुन्छ त? नेफ्रिडियाका पोरहरू हुन्छन्, नेफ्रिडियोपोर। अब अर्को आउँछ, यहाँ डायग्राममा पनि देखाएको छ कि छैन? नेफ्रिडियोपोर छैन, देखाएको छैन। तर यो दुईवटा सेगमेन्टलाई छोड न, फर्स्ट र सेकेन्डलाई छोडेर थर्डदेखि सबै पछाडितिरको नेफ्रिडियोपोर है। अब डोर्सल पोर हेर। डोर्सल पोर भनेको कस्तो हो त भन्दा अर्थवर्म चिप्लो हुन्छ नि, चिप्लो हुन्छ नि, अर्थवर्ममा म्युकस आउँछ नि, त्यो म्युकस निकाल्नु पर्यो। त्यो चिप्लो निकाल्नको लागि पनि ज्यानमा प्वाल हुन्छ। त्यसलाई हामी के डोर्सल पोर भनेर भन्छौँ है। त्यसको ज्यानभरि नै हुन्छ, तर के पछि त भन्दा behind 12 segment and except last segment। 12 भन्दा अगाडि हुँदैन, फर्स्टदेखि 10thसम्म पनि हुँदैन, होइन, लास्टमा पनि हुँदैन। अनि बचेको 12देखि अरू जति पनि सेगमेन्टहरू छन्, त्यो सबै सेगमेन्टमा चाहिँ डोर्सल पोर हुन्छ। डोर्सल पोरले के निकाल्दो रहेछ त? चिप्लो निकाल्छ, म्युकस। त्यसले गर्दाखेरि अर्थवर्म के हुन्छ? चिप्लो हुन्छ। लास्टमा आउँछ एनस। एनस भनेको जस्ट एउटा ओपनिङ हो। लास्टको टर्मिनल भनौँ, लास्टको टुप्पो पार्टमा गएर ओपन हुन्छ लास्ट सेगमेन्टमा, स्लिट लाइक ओपनिङ भन्छ। यहाँबाट चाहिँ यसले के बाहिर फाल्छ त? कास्टिङ है। कास्टिङ लेखेर राख्नु, CASTING। Casting भनेको, what is casting? The excreta of earthworm है। त्यो पनि सोध्न सक्छ, the excreta of earthworm is called भनेर धेरै अप्सन आउन सक्छ, कास्टिङ। अनि अर्थवर्म पढाइराखेको छु भनेपछि एउटा कुरा पनि गरौँ। The rearing of earthworm is called। Earthworm पाल्नेलाई हामी के भन्छौँ? ल मलाई भन त। अब लास्ट है, प्र्याक्टिस क्वेसन भन्दा जस्ट अगाडिको यो स्लाइड। हल्का हल्का टाइम पनि कम छ है। अर्थवर्मले के सो गर्दो रहेछ त भन्दाखेरि पोजिटिभ जियोट्याक्सिस। पोजिटिभ जियोट्याक्सिस भनेको सोइलतिर जाने, ग्राभिटीतिर जान्छ नि, ग्राभिटी सोइलबाटै आउँछ, तल जान्छ। तल जाने हो भने त्यसलाई हामी पोजिटिभ जियोट्याक्सिस भन्छौँ। यसको बारेमा डिटेलमा अलि पछि हामी कुरा गरौँला है, यो ट्याक्सिसहरू यताउता भनेको के हो भनेर। अहिले सरसर्ती आइडिया मात्रै दिन्छु। नेगेटिभ फोटोट्याक्सिस, लाइटबाट यो पर भाग्छ। नक्चर्नल भनेको चाहिँ लाइटबाट पर भाग्ने हो नि त, रातिमा एक्टिभ हुने। पर भाग्छ भने नेगेटिभ। फोटो भनेको लाइट, ट्याक्सिस भनेको एनिमलको मुभमेन्ट, होल बडी नै मुभ गर्ने है। जियो भनेको ग्राभिटी है, ट्याक्सिस भनेको होल बडीको मुभमेन्ट भनेर बुझ है एनिमलको। पोजिटिभ भनेको त्यतातिर जाने, नेगेटिभ भनेको त्योभन्दा पर भाग्ने। हेर त, पोजिटिभ जियोट्याक्सिस भन्छ ग्राभिटीतिर जान्छ, त्यही भएर पोजिटिभ जियोट्याक्सिस। पर भाग्छ, त्यही भएर नेगेटिभ। लाइट भनेको फोटो, फोटोट्याक्सिस। अनि केमोट्याक्सिसमा चाहिँ बोथ। अगाडि ग्लुकोज, अर्थवर्मको अगाडि ल्याएर ग्लुकोज ल्याएर राखिदियो भने ग्लुकोजतिर आउँछ, त्यो मजाले मुभ गर्छ भनेपछि पोजिटिभ केमोट्याक्सिस। ग्लुकोज भनेको त केमिकल भयो, तर त्यही ठाउँमा ग्लुकोजको ठाउँमा एचसिएल भन्छ, हाइड्रोक्लोरिक एसिड ल्याएर राख्छ भने त्यो चाहिँ बाहिर पर भाग्छ कि, हाइड्रोक्लोरिक एसिडबाट चाहिँ पर भाग्छ भने चाहिँ त्यो हाइड्रोक्लोरिक एसिड भनेको केमिकल भयो, त्योभन्दा पर भाग्ने नेगेटिभ केमोट्याक्सिस। ग्लुकोज ल्याएर राख्छ भने नजिक आउँछ, पोजिटिभ केमोट्याक्सिस है। यसरी छ। यसको बारेमा डिटेलमा हामी पछि पढ्छौँ है। सिटा केले बनेको हुँदो रहेछ? काइटिनले बनेको हुँदो रहेछ है काइटिन। यसलाई डिजल्भ गर्नको लागि चाहिँ पोटासियम है, के भन्छ, हाइड्रोक्साइड भन्छ, केओएच यो चाहिन्छ। तर केओएचमा पनि नर्मली डिजल्भ हुँदैन यो। केओएचमा हालेर बोइल गर्नुपर्छ हामीले, यसलाई बोइल गर्नुपर्छ, अनि बल्ल चाहिँ यसको जुन काइटिन छ बाहिरको, यो काइटिन चाहिँ डिजल्भ हुन्छ। अनि डायग्राम पनि छ, यो भन्नुभन्दा अगाडि डायग्राम देखाउँ। There is no septa in first four segment। हेर त, चारवटा सेगमेन्टमा कुनै पनि सेप्टा, यसलाई हामी सेप्टा भन्छौँ, यो भनेको सेप्टा हो हेर है, भित्रको है सेप्टा। यो चारवटा सेगमेन्टमा कुनै पनि सेप्टा हुँदैन अरे। हेर त, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, यहाँसम्म आएर कुनै पनि सेप्टा छैन है। पहिलो चार सेप्टा हुँदैन। त्यसपछि के भनेको छ त? First septa lies between fourth fifth segment। चार र पाँचौँ नम्बरको सेप्टा, के भन्छ, सेगमेन्टको बिचमा पहिलो सेप्टा, बल्ल पहिलो सेगमेन्ट यहाँबाट सुरु भयो भित्र है, सेप्टा त्यो भन्यो। अनि त्यसपछि 5 6, 6 7, 7 8 र 8 9को केसमा चाहिँ टेढो हुँदो रहेछ। हेर त, 5 र 6को हल्का कस्तो टेढो भएर तल गएको छ, 6 र 7को पनि टेढो, 7 र 8को पनि टेढो, 8 र 9को पनि टेढो। यस्तो टेढो भएर गएकोलाई हामी अब्लिक भनेर भन्छौँ। अब्लिक, ठिक हुन्छ अनि अब्लिक हुन्छ है, त्यो भयो। अनि 9 र 10 सेगमेन्टमा चाहिँ, 9 र 10 सेगमेन्ट हेर त यहाँ, 9 र 10को बिचमा चाहिँ सेप्टा छैन, सेप्टा छैन, नो सेप्टा। केले गर्दा? प्रेजेन्स अफ गिजार्ड भनेर भन्छ। त्यो गिजार्डले गर्दाखेरि चाहिँ सेप्टा छैन भन्यो। अनि after 11th and 12th, 11 12 septa, त्यसपछि चाहिँ सिधा सिधा गइराखेको छ। जति पनि सेप्टाहरू छन् नि, सबै सिधा सिधा जान्छ, थिन हुन्छ, सिधा सिधा जान्छ। एकचोटि फेरि मैले भने, अगाडिको चारवटा सेगमेन्टमा है यो के भन्छ, सेप्टमहरू केही पनि हुँदैन। पहिलो सेप्टम 4 र 5को बिचमा हुन्छ। यो 5 6, 6 7, 7 8 र 8 9का जुन छन्, यी भनेका टेढो हुन्छ, अब्लिक। 9 र 10को बिचमा सेप्टम हुँदैन गिजार्डले गर्दा। अनि बचेका अरू अरू जति पनि छन् सेगमेन्टहरू, तिनीहरूको बिचमा सिधा सिधा है, होराइजोन्टली गएको सेगमेन्ट हुन्छ। ल है त, ल, first question, the segmentation in earthworm usually appears in, कहाँ कहाँ हुन्छ सेगमेन्टेसन अर्थवर्मको केसमा? अल होइन, अल अफ एबभ भनेको त्यही एक्सटर्नल र इन्टरनल दुवैमा हुन्छ। यसको एन्सर चाहिँ सी। गुड। अर्को, the color providing pigment in earthworm is porphyrin, melanin, albumin, globulin. Porphyrin. The clitellum is also known as cingulum, cocoon, theca, seta. Cingulum. Good. ल, question number 4. The locomotory organs of earthworm are swimmerets, jointed legs, seta, parapodia. C, seta. Good. 5 number. The earthworm has one eye, two eyes, two pairs of eyes, and no eye. No eye. Good. आँखा पाउँदैन अर्थवर्मको केसमा, अगाडि नै मैले कुरा गरिसकेको थिएँ। Okay, the first segment of earthworm is known as, first सेगमेन्टलाई हामी के भन्छौँ? Mouth segment, anal segment, prostomium, peristomium. D, peristomium. पेरिस्टोमियममै त्यसमा के हुन्छ? प्रोस्टोमियम हुन्छ। अनि दुइटै मिलाएर, प्रो मिलाएर बल्ल माउथ सेगमेन्ट हो। एक्ज्याक्टली भन्नुपर्दा फर्स्ट सेगमेन्टलाई हामी पेरिस्टोमियम भनेरै भन्छौँ है त, पेरिस्टोमियम भनेरै भन्छौँ। अर्थवर्म is, यसको नेचर भन है मलाई। डायोसियस। डायोसियस भनेको युनिसेक्सुअल, हामी हो। हर्माफ्रोडाइट भनेको बाइसेक्सुअल, प्रोट्यान्ड्रस एन्ड मोनोसियस अनि अल अफ this three. Hermaphrodite त हो कि हर्माफ्रोडाइट मात्र होइन, अप्सन बी मात्र चुज गर्छौ भने रङ हुन्छ, अप्सन सी चुज गर्नुपर्ने हुन्छ यहाँ। किन अप्सन सी? मोनोसियस र हर्माफ्रोडाइट भनेको एउटै हो, मोनोसियस र हर्माफ्रोडाइट भनेको एउटै हो, तर यहाँ कुन चाहिँ वर्ड आएको छ त? प्रोट्यान्ड्रस भन्ने वर्ड आएको छ नि त। प्रोट्यान्ड्रस भनेको फिमेल ग्यामिट भन्दा अगाडि मेल ग्यामिट चाहिँ म्याच्योर्ड हुने है। डायोसियस भनेको के हो भनेछ? डायोसियस भनेको युनिसेक्सुअल, कि हामी जस्तो मेल अलग फिमेल अलग हुन्छ नि, त्यसलाई डायोसियस भनेर भन्छौँ है त। ओके, सी भयो है यसको थर्ड नम्बर। ओके, the first dorsal pore in earthworm starts from the segment. कुन चाहिँ सेगमेन्टबाट डोर्सल पोर सुरु हुन्छ भनेको थिएँ मैले? बी, 12th onwards होइन त।
12 सेगमेन्ट पछिबाट चाहिँ यो सुरु हुन्छ डोर्सल पोर। गुड। अब 9 है। The excretory organs of earthworm are coelom, duct, Malpighian tubule, flame cells, nephridia. Good. B number nephridia भनेर भनेको थिएँ मैले अघि। सबै पढाइसकेकै कुराहरू रिपिट भएको छ क्या क्वेसनमा यहाँ, नेफ्रिडिया। अब 10 नम्बरमा the mouth of earthworm is, अर्थवर्मको mouth कस्तो हुन्छ? पेन्टागोनल हुन्छ कि हेक्जागोनल हुन्छ कि क्रिसेन्टिक हुन्छ कि टर्मिनल हुन्छ? टर्मिनल हुन्छ, क्रिसेन्टिक सेपको है, क्रिसेन्टिक सेप। त्यसपछि thank you, आजको लागि हामी यति नै गर्छौँ।